एकताको माझमा रमाउनेछौँ। हामी टाढो दार्जिलिङबाट, त्यस्तै गरिकन उहाँ जयगाउँको छेउछाउतिरबाट यहाँ पास्टर बाबु अनि दिदीबहिनीहरू, दाजुभाइहरू आउनुभयो। यस्तै गरिकन हामीले यहाँको पनि धेरै माथि माथि ढुकुरचुक भन्ने, आँपटार भन्ने है, जाँदाखेरि सोद्धाखेरि पनि मलाई खाली डाँडा है, त्यहाँतिर जाँदाखेरि याद भएको वारिपारि देख्दाखेरि है, वहाँतिरकोहरू तपाईँहरू यहाँनिर आइपुग्नु भएको छ है। र एकदमै खुसी लागेको छ। र सबैजनालाई प्रभु येशू मसीहको नाउँमा म एकमुष्ट जय मसीह भन्दैछु।
जय मसीह।
यो आजको जुन चाहिँ हाम्रो थिम छ अथवा शीर्षक छ, हाम्रो यो सम्मेलनको शीर्षक चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले याद गर्दैछौँ है, यो परमेश्वरको वचनमा चाहिँ के छ भन्दाखेरि तपाईँ हामीले याद गरिराखेको, धेरै याद गरेको है, याकुब 1:22 यहाँनिर लेखिएको छ है। म भन्दैछु तपाईँहरूलाई, तिमीहरू वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैले आफैलाई धोका नदेऊ भनेर भन्दैछ है। तिमीहरू वचन सुन्ने हव भन्दैछ है।
बहिनी, अब पानीहरू सबै बाहिर राख्नु। अहिले होइन, वचन चल्दैछ, अब कसैले पानी नबाट्नु, जानु बाहिर।
अनि सुन्ने मात्रै होइन, तर सुन्ने मात्रै भयो भनेदेखि चाहिँ के हुन्छ भन्दा आफैलाई धोका दिन्छ अरे।
वचन सकेपछि मात्रै सबै हुन्छ।
तर त्यो सुनिसकेपछि वचन पालन गर्ने अनि वचन अनुसार आफ्नो जीवनलाई अघि बढाउने चाहिँ हामी हुनु पर्यो भनिकन यहाँ लेखिएको कुरा हामीले थाहा गर्छौँ। र सबैभन्दा पहिले वचन सुन्ने अनि त्यहाँदेखि सुनिसकेपछि पालन गर्ने कुरा चाहिँ यहाँनिर लेखिएको रहेछ। र यो वचन भन्ने चाहिँ के हो? म यहाँनिर अपरेटर महोदयलाई भन्नु पर्यो है, यो मास्टर अलिक कम गरिदिनुहोस् न, साह्रै इको भयो, सायद बुझ्दैन होला।
एल्डर भाइ, एकछिन यो रेकर्ड चाहिँ नि अन गरिराख्नुहोस्, यसो समातिराखिनुहोस् न है, म एकछिन।
र
हजुर।
यो वचन भन्ने के रहेछ है, सबैभन्दा पहिले हामीले याद गर्नु पर्यो वचन भन्ने के हो। यहाँनिर भन्दैछ वचन सुन्ने, अनि सुन्ने मात्रै भयो भने आफूलाई धोका दिने, तर वचन सुनिसकेपछि पालन गर्ने भनेर भन्दैछ। त्यो पालन गर्ने चाहिँ हुनु पर्यो तपाईँ हामी भनेर भनेको छ। किन, के कारणले रहेछ त्यो हामी बिस्तारोसित हेर्दै जान्छौँ है। त्यसको प्रतिफल के रहेछ, वचन नसुन्दा के हुँदो रहेछ, त्यो सबै हामी हेर्दैछौँ। तर आज चाहिँ हामी भूमिका मात्रै हेर्छौँ। भूमिका भनेको चाहिँ के हो भन्दा सुरुवातमा वचन के रहेछ, यो सुन्नै पर्ने अनि त्यो अनुसार हिँड्नु पर्ने वचन के रहेछ, त्यो चाहिँ हामी हेर्छौँ। सबैभन्दा पहिले वचन के रहेछ है। यूहन्ना सुसमाचारको 1 देखि 3 सम्म म पढ्दैछु। यहाँ यसरी लेखिएको छ, यूहन्ना सुसमाचारको 1:1 देखि 3 सम्म म पढ्दैछु। यहाँनिर यसरी, आदिमा वचन थियो भन्दैछ। आदि भनेको के हो भन्दा आदि भनेको एकदम पुरानो समयमा, सुरुवातमा है, स्टार्टिङमा जति बेला सुरुवात हुँदै थियो, संसारको ब्रह्माण्डको सृजना हुँदै थियो, त्यो समयमा आदिमा भन्दैछ यहाँनिर वचन थियो। आदिमा वचन थियो भनेर भन्दैछ। त्यो वचन चाहिँ जुन चाहिँ हामीले सुन्छौँ, त्यो वचन चाहिँ कहाँ थिएछ? आदिमा, सुरुवातमा जति बेला संसारकै सृजना भएको थिएन, सृष्टि भएको थिएन, केही पनि ब्रह्माण्डमा केही पनि थिएन, त्यो समयमा आदिमा वचन चाहिँ थिएछ भनेर भन्दैछ है। यहाँनिर आदिमा वचन थियो। अनि त्यहाँदेखि भन्छ, अब वचन परमेश्वरसँग थियो। कोसित थिएछ? परमेश्वरसँग थिएछ वचन।
वचन चाहिँ परमेश्वरसँग थिएछ। अनि वचन परमेश्वरसँग थिएछ भन्दा चाहिँ अनुभव गर्नु पर्यो है। जस्तो गरिकन आज हाम्रो पास्टर बाउ यहाँ सुवर्ण पास्टर बाउ मसँग हुनुहुन्छ, त्यस्तै गरिकन त्यो समय आदिमा चाहिँ वचन कोसित थिएछ? परमेश्वर साथमा थिएछ, परमेश्वरसँग थियो भनेर भन्दैछ है। यहाँनिर परमेश्वरसँग थियो। अनि यहाँनिर भन्दैछ कि औ वचन परमेश्वर नै थियो भन्दैछ। फेरि यहाँनिर भन्दैछ अर्कोमा वचन चाहिँ को थियो? परमेश्वर नै थियो भन्दैछ। यहाँनिर भन्दैछ, पहिला चाहिँ भन्छ कि आदिमा वचन थियो अनि वचन परमेश्वरसँग थियो है, परमेश्वरसँग थियो। अनि भन्छ वचन चाहिँ को थियो? परमेश्वर नै थियो भनेर भन्दैछ। यहाँ वचन परमेश्वर नै थियो। अनि यहाँनिर भन्दैछ सबै थोक उहाँबाट हुन आए, औ हुन आएको कुनै एक थोक पनि उहाँ बिना हुन आएन भन्दैछ यहाँनिर। त्यहाँदेखि पछि भन्छ कि जति पनि सृष्टि भएको कुराहरू छ, अफ गरिदिनुहोस् ल। यहाँनिर भन्दैछ आदिमा वचन परमेश्वरको साथमा थियो अनि वचन परमेश्वर नै थियो र जे पनि हुन आयो त्यो सबै चाहिँ वचनद्वारा हुन आयो र वचन बिना चाहिँ त्यो कुनै पनि थोक सृजना भएन भनेर भन्दैछ है। यहाँनिर चाहिँ हामीले याद गर्नु पर्यो है। त्यहाँदेखि पछि यहाँ हामीले 1:14मा लेखेको कुरा हेऱ्यो भनेदेखि चाहिँ यहाँ यसरी लेखेको छ, अनि वचन देह हुन आयो र हाम्रो बिचमा अनुग्रह र सत्यले पूर्ण भइकन बास गर्यो भन्दैछ। अनि वचनले चाहिँ के गर्यो? देह धारण गर्यो भन्दैछ। वचनले देह धारण गर्यो अनि देह धारण गरेर जस जसले देख्यो त्यो समयमा त्यसले चाहिँ कस्तो देख्यो? पुत्र जस्तो देख्यो भनेर भनेको छ यहाँनिर। अब हामीले उहाँको महिमा पिताबाट आउनुभएको एकलौते पुत्रको जस्तो महिमा देख्यौँ। यहाँनिर भन्दैछ हामीले उहाँलाई कस्तो देख्यौँ? पुत्र जस्तो देख्यौँ। पुत्र भनेको केटाहरू भनौँ न अब होइन, छोराहरू जस्तो देख्यौँ, परमेश्वरको छोरा जस्तो देख्यौँ हामीले, छोराहरू जस्तो। हामीले थुप्रै ठाउँमा देख्छौँ कन्याको पुत्र भनेर भनेको कुरा पनि हामीले थाहा पाउँछौँ, परमेश्वरको पुत्र भनेको पनि थाहा पाउँछौँ। पुत्र भनेको चाहिँ के भनेको भन्दा पुत्र चाहिँ स्वरूपमा चाहिँ हामी जस्तो केटाहरू जस्तो देख्यो होइन। जति बेला त्यहाँ थियो त्यो चाहिँ केटाहरू जस्तो देख्यो, तर त्यो चाहिँ के को स्वरूप हो? त्यो के को स्वरूप हो? वचनको। अहिले हामीले यहाँ के पढ्दैछौँ? वचन पढ्दैछौँ, वचन पढ्दैछौँ, वचनको बारेमा अध्ययन गर्दैछौँ। त्यो स्वरूप हामीले के को स्वरूप चाहिँ देख्यौँ? वचनको स्वरूप चाहिँ पुत्र जस्तो देख्यौँ, पुत्रको महिमा जस्तो देख्यौँ। अनि त्यो भनेको चाहिँ को होला भन्दाखेरि चाहिँ को भन्छौँ हामी? यो कसको बारेमा बताइएको? कसको बारेमा बताइएको होला? प्रभु येशू मसीहको बारेमा बताउनु हुँदैछ, ख्रिस्टको बारेमा बताउनुहुन्छ। वचन को हुँदो रहेछ? वचन ख्रिस्ट हुनुहुँदो रहेछ होइन। वचनले देह धारण गरेको पुत्र जस्तो, एकलौते पुत्र जस्तो हामीले देख्यौँ भनेर यहाँनिर भन्दैछ। जुन चाहिँ देखिएको मान्छे छ त्यो चाहिँ के हो? देखिएको मान्छे चाहिँ के हो? त्यो पुत्र चाहिँ के हो? वचन हो। त्यो चाहिँ वचन हो भनेर भन्दैछ यहाँनिर होइन। यहाँनिर भन्दैछ कि वचन चाहिँ के हो भन्दाखेरि हामीले याद गर्नु पर्यो, परमेश्वर नै थियो, परमेश्वरसँग थियो भनेको चाहिँ के भनेको भन्दा हामीले यस्तो प्रकारले बुझ्यो भने पनि हुन्छ। आज म कराउँदैछु नि, मेरो मुखबाट वचन निस्किँदैछ है, तपाईँहरूले सुन्नुहुँदैछ। यदि म यहाँनिर कुनै प्रकार कुनै पनि एक्सिडेन्टली म मरेँ भने मेरो यो वचन निस्किन्छ? निस्किन्छ?
निस्किँदैन। परमेश्वरको वचन निस्क्यो भनेको चाहिँ के हो भन्दा परमेश्वरको प्राण। प्रभु येशू मसीह को हुनुहुन्थ्यो? परमेश्वरको प्राण हुनुहुन्थ्यो। उहाँको प्राण वचन चाहिँ के हो? परमेश्वरको प्राण हो, परमेश्वरसँग थियो। अनि त्यो वचन चाहिँ संसारमा देह धारण गरिकन प्रभु येशू मसीह हुन आयो भन्दैछ। र त्यसै कारणले गर्दाखेरि हामीले याद गर्नु पर्यो, वचन हाम्रो जीवनमा के छ? प्रभु येशू मसीह तपाईँ र मेरो जीवनमा के छ? सबैभन्दा महत्त्वपूर्ण कुरा छ। आज तपाईँ र हामीले प्रभु येशू मसीहलाई हाम्रो जीवनको सबैभन्दा पहिलो स्थानमा राख्छौँ। कतिजनालाई थाहा छ कि छैन, कतिजनाले यो मैले भनिरहेको तपाईँहरूलाई लागेको छ कि छैन, तर मलाई चाहिँ लागिरहेछ कि प्रभु येशू मसीह हाम्रो जीवनको एकदमै महत्त्वपूर्ण कुरा हो र उहाँ चाहिँ वचन हुनुहुन्थ्यो भनेर भनेको कुरा चाहिँ यहाँनिर हामीले थाहा पाउँछौँ है। उहाँ चाहिँ वचन हुनुहुन्थ्यो, यहाँनिर हामीले थाहा पाउँदैछौँ है। अब हामीले हेऱ्यो भनेदेखि जब यहाँनिर वचनको बारेमा हामी हेर्छौँ है, वचनको बारेमा चाहिँ हामीले हेऱ्यो भनेदेखि अहिले चाहिँ हामीले के भन्छौँ? परमेश्वरको वचन, प्रभु येशू मसीहले बोलेको वचन या त परमेश्वरले बोलेको वचन चाहिँ कुन चाहिँ हो? अहिले हामी भन्छौँ परमेश्वरको वचन। यो वचन चाहिँ, यो बाइबलमा भएको वचन चाहिँ कस्तो वचन हो? परमेश्वरको वचन हो। प्रभु येशू मसीहले बोल्नु भएको, उहाँको योजनाको, उहाँको चाहना इच्छाको वचन हो। यो चाहिँ तपाईँ हाम्रो लागि उहाँले छोड्नु भएको वचन, यो प्रभु येशू मसीहको वचन हो। यो वचन चाहिँ हामीले जब हेर्छौँ, यो वचन चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर भन्दैछ कि मान्छेहरूको जीवनमा चाहिँ विश्वास भर्ने अथवा नयाँ जीवन दिने हो यो वचन चाहिँ। अब यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ हामीले थाहा गर्न सक्छौँ है, रोमी 10:17 एकपल्ट हामी हेरौँ त, कसैले जोडले पढिदिनुहोस् है। रोमी 10:17।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन।
आमेन। यहाँनिर भन्दैछ मान्छेहरूकोमा विश्वास चाहिँ केबाट आउँछ? सुनाइबाट आउँछ भनेर भनिरहेछ। के सुन्ने? ख्रिस्टको वचन सुन्ने भनेदेखि उनीहरूको भित्र विश्वास आउँछ भन्दैछ। उनीहरूको भित्र विश्वास आउँछ, नयाँ जीवन आउँछ भन्दैछ होइन। त्यसैले गर्दाखेरि अब दोस्रो चाहिँ के हो भन्दाखेरि हामीले याद गर्छौँ, सुनाइबाट विश्वास आउँछ। विश्वासबाट के आउँछ? के आउँछ होला? विश्वासबाट उद्धार आउँछ। हरेक मान्छेको नयाँ जीवन र उद्धार विश्वासमा भर पर्छ। यदि तपाईँ र हाम्रो विश्वास सानो छ, तपाईँ हामीले विश्वासै गरेनौँ भनेदेखि परमेश्वरको आशिष अथवा उद्धार हाम्रो जीवनमा आउन सक्दैन। यहाँनिर भन्दैछ वचन सुनाइबाट चाहिँ उद्धार आउने रहेछ भनेर हामीले थाहा गर्दैछौँ यहाँनिर है। अर्को कुरो चाहिँ हामीले याद राखौँ है, तपाईँ हाम्रो जीवनमा वचन चाहिँ जब हामी हेर्छौँ है, लुकाको 11:28 एकपल्ट हेर्दै हेरौँ त, लुका 11:28। यहाँनिर भन्दैछ है 28मा, तर उहाँले भन्नुभयो, प्रभु येशू मसीहले भन्नुभयो, बरु तिमीहरूको धन्य हुन्, तिमीहरूको धन्य हुन् जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। यहाँनिर भन्दैछ है, यहाँनिर त्यो मान्छे चाहिँ धन्य हो जसले वचन सुन्छ अनि पालन गर्छ भनेको कुरा यहाँनिर हामीले थाहा पाउँदैछौँ है। त्यो मान्छे चाहिँ तपाईँ र मेरो जीवनमा सुन्दर हुनु, राम्रो हुनु हो भनेदेखि, धन्यको हुनु हो भनेदेखि चाहिँ के गर्नुपर्ने रहेछ?
परमेश्वरको वचन सुन्नुपर्ने रहेछ अनि त्यसमा ध्यान दिनुपर्ने, त्यो अनुसार अगाडि बढ्नुपर्ने रहेछ भनेर हामीले याद गर्दैछौँ है। त्यस्तै गरिकन योभन्दा अगाडि चाहिँ हामीले याद गर्दैथ्यौँ, विश्वास चाहिँ सुनाइबाट हुन्छ भनेर, वचन सुनाइबाट चाहिँ विश्वास हुन्छ भनेर भनेको कुरा हामीले यहाँनिर थाहा पाउँछौँ। र वचन चाहिँ कस कसले पालन गरेको थियो अथवा कस कसले पढेको थियो भन्दाखेरि चाहिँ हामीले याद गर्नुपर्छ। सबैभन्दा पहिले परमेश्वरले कसलाई वचन भनेको थियो होला, तपाईँहरूलाई थाहा छ? कसलाई भनेको थियो? सबैभन्दा पहिले परमेश्वरले आदम र हवालाई भन्नुभएको थियो, वचन भन्नुभएको थियो। के भन्नुभएको थियो थाहा छ तपाईँहरूलाई? आदम र हवालाई भनेको थियो कि तिमीहरूले यो फल नखानु, अनि खायो भनेदेखि चाहिँ तिमीहरू तुरन्तै के हुनेछौ? मर्नेछौ भनेर भनेको थियो। परमेश्वरले भन्नुभएको चाहिँ के हो भन्दाखेरि यो फल खायो भनेदेखि चाहिँ तिमीहरू तुरन्तै मर्नेछौ, त्यही समयमा मर्नेछौ भनेर भनेको कुरा चाहिँ हामीले यहाँ थाहा पाउँछौँ है। तर के आदम र हवाले यो परमेश्वरले भनेको कुरा मानेको जस्तो लाग्यो तपाईँहरूलाई? परमेश्वरको वचन सुन्यो कि सुनेन होला जस्तो लाग्छ तपाईँहरूलाई? सुन्यो कि सुनेन होला? सुनेन, सुनेन। किन भन्दाखेरि सायद सुन्यो तर राम्रोसितले चाहिँ सुनेन, राम्रोसित सुनेन। आदम र हवाले परमेश्वरको वचन राम्रोसित सुनेन। कसरी राम्रो सुनेन म तपाईँहरूलाई यहाँनिर बताउनु पर्यो है। यहाँ परमेश्वरको वचनले भन्छ है, यहाँनिर उयो गर्यो भने यहाँनिर परमेश्वरले भन्नुभएको छ कि यो कुरा चाहिँ सबै कुरो यहाँनिर बगैँचाका यो उत्पत्ति 2 अध्यायमा म पढ्दैछु है, 2 अध्यायको 16मा। अब उहाँले मानिसहरूलाई यो आज्ञा दिनुभयो, मानिसहरूलाई यो आज्ञा भन्नुभयो, यो कुरा चाहिँ बताउनु भयो है। हामी भन्छौँ मैले भनिराखेको कुरा खै तैँले मानिनस् गरिनस् भनेर भन्छौँ। त्यस्तै परमेश्वरले भन्नुभयो, बताउनु भयो है आदम र हवालाई। यहाँनिर भन्दैछ परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यो गोडगाड गर्ने हेरचाह गर्न राखे। अब उहाँले मानिसहरूलाई यो आज्ञा दिनुभयो, बगैँचाको सबै रुखका फलहरू तैँले सङ्कोच नमानिकन खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यही दिन तँ के हुन्छस्, मर्नेछस् भनेर लेखिएको छ। याद गर्नुहोस् है, के भन्नुभयो परमेश्वरले, याद गर्नु होला एकदम। परमेश्वरले के भन्नुभयो, म फेरि पढ्दैछु, यहाँनिर यसरी लेखेको छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यसै दिन त मर्नेछस्, त्यति बेलै त्यसै दिन त मर्नेछस् भनेर भनेको छ होइन। अब ठिकसित सुनेछ कि सुनेन रहेछ हामी हेरौँ है। हवाले के भनेछ, ठिकसित सुने कि सुनेन आदम र हवाले? यहाँनिर हेर्नुहोस् 3मा यहाँनिर भन्दैछ, 3:2मा है, यहाँनिर यसरी लेखेको छ, हेर्नुहोस् 3:2मा चाहिँ यसरी लेखेको छ, स्त्रीले साँपलाई भनिन् बगैँचाका रुखका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ। परमेश्वरले भन्नुभएको छ है, के भनेको छ? यो चाहिँ स्टेटमेन्ट जुन चाहिँ छ, यो चाहिँ कसले दिँदैछ? हवाले दिँदैछ। हवाले, आदम र हवाले दिएको स्टेटमेन्ट हो यो। त्यो चाहिँ नखानु र नछुनु भन्दैछ, नखानु र नछुनु नत्र त तिमी मर्छौ। के भन्छ परमेश्वर? त्यसो भन्नुभएको थियो? परमेश्वरले के भन्नुभएको थियो? जति बेला खान्छ त्यति बेलै के गर्छस् त? मर्नेछस् भनेर भनेको थियो। तर यहाँनिर भन्दैछ नत्र त भन्दैछ।
नत्र त मर्नेछस्। अलिकति चाहिँ फरक पऱ्यो नि त है, जस्तो कि यस्तै ट्याक्कै यसरी मिलेन नि त त्यो कुरा त, अलिकति फरक पर्यो, यस्तो अलिकति फरक पर्यो। यो अलिकति फरक पर्दा चाहिँ के भयो, यो अलिकति जुन चाहिँ फरक परेको छ त्यसमा चाहिँ शैतानले तीर चलायो यहीँदेखि। त्यो अलिकति फरक पर्यो नि, त्यहाँबाट शैतानले टक्कै दियो, मर्दैनस् त, जस्तो परमेश्वर छ यस्तै हुन्छ, तेरो ज्ञान खुल्छ। तब त्यो भनेपछि त्यहाँदेखि पछि खाएको कुरा छ नि त। परमेश्वरको वचन कसरी सुन्नुपर्ने हो, तपाईँले कसरी सुन्नुहुँदैछ? आदम र हवाले जस्तो सुन्दैछ कि आदम र हवाले जस्तै भन्नुहुँदैछ कि अलिकति हुने गरिकन आफूलाई हुने गरिकन भन्नुहुँदैछ कि, या त तपाईँले टक्कै परमेश्वरको वचन जस्तो छ त्यस्तो गरिकन तपाईँले भन्नुहुँदैछ? त्यो चाहिँ सुन्दर कुरा हो। तपाईँले सुन्दाखेरि वचन सुन्दा सुन्दर प्रकारले सुन्नु पर्यो है।
म भन्छु एकछिन समातिरहनुहोस् त।
सुन्दर प्रकारले सुन्न सकेन भनेदेखि हुँदैन। हाम्रो पास्टर बाबुले पहिला भन्नुहुन्थ्यो, दुईजना घोडाहरूमा एकजना घोडाहरूको घोडा चाहिँ बिमारी परेछ अरे। अनि घोडा बिमारी पर्दाखेरि अब ऊ हो घोडावालो त उसलाई सोध्नु पर्यो, किनभने ऊ त पुरानो घोडावालो हो भनेर घोडावालोको घरमा गएर सोधेछ अरे, मेरो घोडा त हिजोदेखि खानै खाएको छैन, के भयो भयो, एकदम साह्रो उयो भयो, के भन्छ, सुत्नु पनि नसकिकन खाना खाइकन बसिरहेको छ, के भयो भयो भनेर। अनि त्यो भन्दाखेरि त्यो घोडाले भनेछ अरे, मेरो पनि त्यस्तै भएको थियो, 3-4 दिनसम्म खानै खाएको थिएन, कामै गर्नु नसक्ने भएको थियो, मैले त एक गिलास तार्पिनको तेल खुवाइदिएको थिएँ भन्दा ए ल भइगयो, म चाहिँ भइगयो, म गएर खुवाइहाल्छु भनेर त्यो त ए होइन हो, सुन न कुरा त सुन भन्दा भन्दै पनि त्यो मान्छे त गइगएछ अरे दुगरेर। दुगरेर गएपछि के भयो भन्दाखेरि दुगरेर जाँदाखेरि चाहिँ भरे त त्यो मान्छेले उहाँ गएर घोडालाई तार्पिनको तेल एक गिलास खुवाइदिएछ अरे, घोडा त ठहरै मर्यो। त्यहाँदेखि फेरि फर्केर आए अरे, किन तिमीले यस्तो सिकायौ मलाई, मेरो घोडा त अलिअलि बिमारी भएको पनि ठहरै मर्यो, तिमीले पुरा कुरा सुन्यौ न त, मैले तिमीलाई कति सुई सुई र हाई हाई र उयो गरेर बताएँ, तिमीलाई भन्नु चाहेको मेरो घोडा चाहिँ तार्पिनको तेल खुवाइदिँदाखेरि मरेको थियो भनेर भन्नु भनेको त तिमीले भन्नै दिएन भने। आदि चाहिँ सुन्नु हुँदैन प्रियहरू, वचन आदि सुन्यो भनेदेखि चाहिँ पुरा गडबड हुन्छ जिन्दगीमा। तपाईँहरूले पुरा वचन सुनेर जानुपर्छ। जब सुरुवातदेखि अन्तसम्म तपाईँले वचन सुन्नुहुन्छ तब थाहा पाउँछ कि हो परमेश्वरले यो आशिष दिनुभयो। तर तपाईँहरूले आदि मात्रै सुन्नुभयो भनेदेखि चाहिँ हुँदैन, हुँदैन। आदि मात्रै तपाईँले वचन सुन्नुभयो भनेदेखि चाहिँ कहिले पनि तपाईँहरूलाई त्यो वचनले आशिष हुँदैन। तपाईँहरूले दाउ पऱ्यो भनेदेखि गडबड गराउनुहुन्छ। त्यसै कारणले गर्दा वचन जहिले पनि पुरा सुनेर जानुहोस्। अर्को कुरो हामीले याद गर्नुपर्छ, हामी बताउनेले पनि जसले वचन दिइरहेछ उसले आदि र टुक्रा टुक्रा यति यति टिपेर चाहिँ वचन दिनु हुँदैन। त्यो चाहिँ हामीले याद गर्नुपर्छ है। एकजनाले मलाई भन्यो कि होइन तपाईँहरूको मण्डलीमा त के हो, सुन लाउँछ, चाँदी लगाउँछ, यस्तो यस्तो लाउँछ, त्यस्तो त्यस्तो लाउँछ भनेर उनीहरूले भन्यो। अन्त मैले भने कस्तो लाउनु पर्ने थियो होला, सेतो वस्त्रले पहिरिनुपर्छ भनेको तपाईँलाई थाहा छैन भन्यो। थाहा छ नि मलाई, त्यो त लेखेको छ भनेर मैले भने। अनि त्यहाँदेखि तपाईँहरूले किन त्यस्तो गर्दैन, त्यस्तो त गर्दैन त, तपाईँहरूकोमा सुन चाँदी पनि लाउँछ, सबै रङ्गी चङ्गी सब लुगा लाउँछ भनेर भन्यो। अनि त्यहाँदेखि मैले भने लाउँछ नि, किनभनेदेखि सुन्दरता परमेश्वरलाई मन पर्दैन। आमेन।
आमेन।
सुन्दरता चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। यो बर्खामा भत्किराखेको जुन चाहिँ ठाउँ छ नि, भत्किएको रातो, त्यो रातो माटो निस्किएको, यो बर्खामा जब बर्खा जान्छ त्यति बेला झार उम्रिन्छ, अन्त त्यहाँ पनि फुल फुल्छ, राम्रो फुल फुल्छ, एकदम राम्रो राम्रो। किन? परमेश्वरले सुन्दरता मन पराउनुहुन्छ। तपाईँ हामीले सुन चाँदी सुहाउने लाग्छ, सानो लाग्छ, भरेदेखि परमेश्वरले मन पराउनुहुन्छ। परमेश्वरले सिँगार गरेको मन पराउनुहुन्छ। किनभने परमेश्वरले वचनमा लेखिएको छ कि घाँसको फुल त यति सुन्दर गरिकन सजाउँछ भनेदेखि तपाईँ हामीलाई पनि सुन्दर भएर सजिएको मन पराउनुहुन्छ उहाँले। तर त्यो सजिँदाखेरि चाहिँ अर्काको मनमा कुटी कुटी लाग्ने चाहिँ बनाउनु हुँदैन, त्यस्तो चाहिँ त्यो चाहिँ याद गर्नुपर्छ। हामी कस्तो प्रकारको उयो गरेर ड्रेसअप गरेर आउँदैछौँ है, मेरो ड्रेसअप कस्तो छ, हाम्रो भाइहरू हाम्रो बहिनीहरू सबैले होइन याद गर्नुपर्छ। हामी परमेश्वरको जन हौँ, परमेश्वरलाई महिमा दिने खालको ड्रेसअप गरेर आउँदा चाहिँ सुन्दर हुन्छ, परमेश्वर खुसी हुनुहुन्छ। अन्त मैले भने त्यति बेला त्यो वचनमा हेर्नुहोस् त, त्यो वचनमा सबभन्दा पहिला चाहिँ केस बाटेर भनेर लेखिएको छ भनेर मैले भने, हेर्नुहोस् त। अनि उहाँले पल्टाएर हेऱ्यो, अनि हेरेर भन्यो, केस बाटेर यस्तो, त्यहाँदेखि चाहिँ सुन चाँदीले होइन, केस बाटेर सुन चाँदीले होइन, तर सादा पहिरनले आत्मामा सिँगारिउन् भन्यो। अनि त्यहाँदेखि मैले भने, तपाईँले त आदि मात्रै भन्नुभयो त, वचन त भने आदि मात्रै भन्नुभयो, किन किन सुरुवातकै छोडिहाल्नु भयो नि त, केस मुर्दै पारेर काट्नुपर्छ, केस राख्नु हुँदैन भनेर मैले भनिदिएँ उसलाई। नभएदेखि चाहिँ तपाईँले पुरा वचन मान्नुपर्छ, केस पनि काट्नुपर्छ, सुन चाँदी पनि लाउनु हुँदैन, सेतो पहिरनमा पहिरिनुपर्छ। तर यो कुरा चाहिँ शरीरको कुरा, शारीरिक कुरा होइन, आत्मिक कुरा हो। परमेश्वरको वचनले आत्मामा सिँगारिउन् भनेर लेखिएको, शरीरमा सिँगारिउन् भनेर लेखिएको छैन। त्यस्तो हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि टप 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 गरेर टिप्छ नि, त्यो वचनको सन्दर्भ के हो, के को सन्दर्भमा त्यो लेखिएको छ, त्यो याद गरेन भनेदेखि चाहिँ के हुन्छ भन्दा गडबड हुन्छ, शिक्षामा गडबड हुन्छ। शिक्षा गडबड भयो भनेदेखि चाहिँ दुःख हुन्छ मान्छे। किन भन्दाखेरि त्यहाँनिर हामीले थाहा गर्छौँ, जति बेला बिगार गरेको, कस कसले बिगार गर्यो होला जस्तो लाग्छ तपाईँलाई? वचन राम्रोसित नसुनिकन बिगार गर्ने चाहिँ हावा हो नि त। हावाले जति बेला वचन राम्रो नसुनिकन बिगार गर्यो, त्यो इतिहासमा बिगार गर्यो। आज तपाईँ र हाम्रो जीवनमा पाप पसेर आएको छ, त्यो कसले गरेको? त्यो चाहिँ हावाले गरेको। अर्को कुरो यता आएर हामीले हेऱ्यो भनेदेखि चाहिँ अब्रामको कुरामा हामी आयौँ भनेदेखि चाहिँ साराले हागारलाई अब्रामसँग सुताइदिएको थियो। अनि को जन्मियो तपाईँलाई थाहा छ? इस्माइल जन्मेको थियो। इस्माइल। आज इस्माइलको छोराछोरीहरू पनि छ है संसारमा, तर परमेश्वरले भन्नुभएको छ इस्माइलको छोराछोरी चाहिँ कस्तो हुन्छ? जङ्गली गधा जस्तो भनेर भनेको छ। परमेश्वरले वचनमा लेख्नु भएको छ जङ्गली गधा जस्तो हुन्छ भनेर भनेको छ। आजसम्म पनि तपाईँ हामीले थाहा गर्छौँ मुस्लिम र क्रिस्चियन माथि पुरा लडाइँ हुन्छ। क्रिस्चियनले मुस्लिमलाई दुश्मन भन्छ, दाउ पऱ्यो भने मार्छ पनि। यसरी इतिहास बिग्रिन्छ राम्रो नसुन्दाखेरि, वचन राम्रो नसुन्दाखेरि। साराले हागारलाई लिएर आएको कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको थियो, तेरै श्रीमती, तेरो पक्का बिहा गरेको श्रीमतीलाई नै म प्रतिज्ञाको छोरा दिन्छु भनेको थियो। तर उसले त्यो तेरै वंशबाट जन्मिन्छ भन्ने कुरा चाहिँ उसले बुझ्न सकेन, जसको कारणले गर्दाखेरि आज इस्माइल जन्म्यो। इस्माइल जन्मेर चाहिँ संसारभरि, किनभने परमेश्वरले भन्नुभयो जुन चाहिँ अब्रामलाई दिएको आशिष छ त्यो तँलाई पनि लाग्छ, त्यो आशिष चाहिँ तेरो जीवनमा पनि आउँछ।
बहिनी अगाडि जानु, अगाडि जानु।
र तेरो पनि छोराछोरीहरू अनगन्ती हुन्छ, तेरो सन्तान अनगन्ती हुन्छ।
बहिनी अगाडि जाऊ, अगाडि जग्गा जाऊ अगाडि।
आज हाम्रो इन्डियामा पुरा लडाइँ हुन्छ, किन? तर अबको 10 वर्षपछि के हुन्छ? आजको 10 वर्षपछि चाहिँ इस्माइलको छोराछोरीले राज गर्छ। अबको 10 वर्ष 20 वर्षपछि चाहिँ इस्माइलको छोराछोरीले राज गर्छ। किन भन्दाखेरि चाहिँ, किनभनेदेखि त्यति बेला साराले परमेश्वरको वचन नबुझ्दाखेरि चाहिँ उसले के गर्यो?
एल्डर भाइ फेरि समातिदिनुहोस् न यो रेकर्ड, म यहाँ अलिकति सिटिङ एरेन्जमेन्ट गर्नु पऱ्यो यहाँ दिदीबहिनीहरू भेला भयो।
इतिहासमा बनायो, धोका पायो। आज हामीले धोका पाएको छौँ है। त्यस्तै गरिकन यता मैले तपाईँहरूलाई भन्दै थिएँ, हावाले राम्रोसित वचन नसुनेको कारणले गर्दाखेरि, नबुझेको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि आज तपाईँ र हाम्रो बिचमा चाहिँ परमेश्वरको क्रोध खसेर आयो, हामी मर्नुपर्ने भयो। त्यो चाहिँ हामीले याद राख्नुपर्छ है। र यहाँनिर हामीले हेऱ्यो भनेदेखि चाहिँ राम्रोसित सुन्नेलाई चाहिँ के हुन्छ? अब एकदम राम्रोसित वचन सुन्नेलाई चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको वचन मत्तीको 7:24 एकपल्ट हेरौँ है। मत्ती 7:24 कसैले पाउनुभयो भने पढिदिनु सक्नुहुन्छ है छोड्ने।
यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो। आमेन।
आमेन। यहाँनिर परमेश्वरको वचनमा भन्छ, जसले मेरो वचन सुन्छ र वचन अनुसार त्यो हिँड्छ भने त्यसलाई चाहिँ म केसँग तुलना गर्छु? एउटा घर जसले चाहिँ चट्टानमाथि बनाएको छ भनेर यहाँनिर भन्दैछ है। तपाईँ हामीले थाहा गर्छौँ, अस्ति जुन चाहिँ भल पहिरो भयो नि हाम्रोतिर, जसको घर चाहिँ चट्टानमाथि थिएन, जसको घर बलियो जग्गामा थिएन, त्यो घरहरू चाहिँ सबै गयो, भत्काएर लग्यो पानीले। तर जसको घर चाहिँ डाँडा डाँडामा छ नि, डाँडा डाँडामा यो घर त जाने रहेछ कि के हो भन्दाखेरि गएन। किन? त्यो चाहिँ ढुङ्गामाथि पहरामाथि बनाएको थियो, किनभने त्यसको मुनि चाहिँ ढुङ्गाको पहरा छ र त्यो ढुङ्गाको पहरा चाहिँ पानीले भत्काएर जान्छ। अब यहाँनिर भन्दैछ, परमेश्वरले भन्दैछ, जसले वचन सुन्छ, ठिकसित सुनेर त्यो अनुसार अमल गर्छ अनि हिँड्छ भनेदेखि चाहिँ म चाहिँ त्यो मान्छेलाई त्यो पत्थरमाथि अथवा ढुङ्गामाथि घर बनाउनेसित तुलना गर्छु भनेर भन्दैछ। त्यसको अर्थ चाहिँ के हो भने जसले परमेश्वरको वचन सुन्छ त्यो हरेक क्षेत्रमा चाहिँ ऊ दरिलो हुन्छ भनेको नि, एकदम मजबुत हुन्छ, दरिलो हुन्छ भनेको। तपाईँ हामीले याद गर्नुपर्छ है, यदि परमेश्वरको वचन उसको हृदय आत्मामा पुरा गाडिएको छ अनि उसले बुझेको छ, अमल गरेको छ भनेदेखि चाहिँ हामीले याद गर्नु पर्यो है। त्यो अलिकति बिमारी हुँदाखेरि खै परमेश्वर त छैन होला हो भन्दैन त्यस्तो। यदि हाम्रो मनमा त्यस्तो आउँछ भनेदेखि चाहिँ याद गर्नु पर्यो, हामी चाहिँ परमेश्वरको वचनमा के गरेको रहेछौँ? दरिलो प्रकारले उभिएको छैन रहेछौँ, राम्रोसित सुनेको छैन रहेछौँ, परमेश्वरको आशिष हाम्रो जीवनमा छैन रहेछ, पुगेको छैन रहेछ, भरिएको छैन रहेछ भनेर हामीले जान्नुपर्छ। र तपाईँ हामीले कस्तो प्रकारले हामीले परमेश्वरको वचन सुन्दैछौँ? हामीले हेर्दै थियौँ परमेश्वरको वचन चाहिँ को हुनुहुन्छ? प्रभु येशू मसीह हुनुहुन्छ। प्रभु येशू मसीह हुनुहुन्छ। परमेश्वरको वचन यदि तपाईँको हृदय आत्मामा छ भने शैतानले तपाईँलाई कुनै हालतले पनि एट्याक गर्न सक्दैन। शैतानले तपाईँको छेउमा आएर छुनु पनि सक्दैन। किन? किनभनेदेखि परमेश्वरको ज्योति तपाईँको भित्र छ, तपाईँले प्रभुलाई प्रणाम गर्नुपर्छ। परमेश्वरको वचन तपाईँको भित्र छ, राम्रोसित सुन्नुभएको छ भने वचनको ज्योतिमा चाहिँ शैतान आउनु सक्दैन कुनै हालतले पनि। तपाईँ हामीले याद गर्नु पर्यो, यदि तपाईँ हामी शैतानको डर लाग्छ, विभिन्न प्रकारको उयो हुन्छ भनेदेखि हामीले याद गर्नु पर्यो कि हामी कस्तो प्रकारको छौँ, परमेश्वरको वचनमा हामीले कतिको विश्वास गर्दैछौँ। किनभनेदेखि हामीले याद गरिराख्नुपर्छ। हाम्रो जुन चाहिँ पुस्ता छ, हाम्रो पुस्ता चाहिँ कस्तो हो? हाम्रो पुस्ता चाहिँ यस्तो हो है प्रियहरू, मरेपछि भूत लगाइदिने, मरेपछि बाटो काटिदिने, बाटो लगाइदिने, होइन, मरेपछि संसारमै बाटो देखाइदिने, विभिन्न प्रकारको विश्वास भएकोहरू हुन्, पितृमा राखिदिने, यस्तो खालको। तर हामीले वचन अनुसार हेर्दाखेरि चाहिँ जब मान्छे मर्छ त्यति बेला चाहिँ के हुन्छ तपाईँलाई थाहा छ? मान्छे जुनसुकै होस् मर्नु साथ के हुन्छ? मर्न साथ परमेश्वरले भन्नुहुन्छ यो आत्मा चाहिँ कसको हो? यो आत्मा चाहिँ कसको हो? मेरो हो, मेरो। संसारमा भएको हरेक मान्छेको जुनसुकैको आत्मा होस् कसको हो? परमेश्वरले भन्छ मेरो हो। अयुबलाई भनेको तपाईँहरूलाई थाहा छ होला नि है, अयुबलाई परमेश्वरले के भन्नुभयो? शैतानले भन्यो मेरो, परमेश्वरले भन्नुभयो मेरो छोरा अयुबलाई तैँले थाहा गरिस् कतिको मलाई माया गर्नेछ भनेर भन्दा शैतानले भन्यो त्यसलाई तपाईँले सबै कुरो दिनुभएको छ र त एकदम राम्रोसित तपाईँलाई माया गरेको छ, तपाईँले सबै कुरो उठाइदिनुहोस् त, तपाईँको मुखै अगाडि तपाईँलाई गाली गर्छ भनेर भनेको थियो। अनि जब हामीले देख्छौँ शैतानले सबै अब दुःख दिन थाल्यो, सब कुरो लु तैँले जे जस्तो चाहन्छस् त्यो सब लैजा भनेपछि चाहिँ सबै कुरो उठाउन थाल्यो। तर परमेश्वरले भन्नुभयो आत्मा चाहिँ तैँले छुन सक्दैनस्, किनभने आत्मा चाहिँ कसको हो? मेरो हो। आज तपाईँ हाम्रो आत्मा कसको हो? परमेश्वरको हो। तपाईँ हाम्रो आत्मा परमेश्वरको हो। कसैले पनि मरेपछि त्यो आत्मा कसको आत्मा हुन्छ? परमेश्वरको आत्मा हुन्छ। शैतान चाहिँ के हुन्छ? आमाको पनि रूप लिनु सक्छ, बाउको पनि रूप लिनु सक्छ, त्यसले भगवानको पनि रूप लिनु सक्छ, परमेश्वरको पनि रूप लिनु सक्छ शैतानले। संसारमा चाहिँ कसले एट्याक गर्छ? भन्छ नि, आम्माउ ठाडै देख्यौ मैले, त्यसले त डराउने दियो भन्छ, तर्सायो भनेर भन्छ। कसले तर्साउँछ? हाम्रो मान्छेले तर्साउँछ? तपाईँ हाम्रो बाजे बोजू, हाम्रो आमा बाउ गयो भने तर्साउँछ हामीलाई? तर्साउँदैन प्रियहरू। हामीलाई माया गर्ने बाजे बोजूले कहाँ तर्साउनु आउँछ, कहाँ दुःख दिनु आउँछ? तर तपाईँ हामीले मानेको कारणले, तपाईँ र मैले त्यो हाम्रो मगजमा बसेको, विवेकमा बसेको कारणले गर्दाखेरि चाहिँ छल गरेर शैतान तपाईँ र हाम्रो परिवारभित्र पस्छ। त्यो चाहिँ याद गर्नुपर्छ। यदि तपाईँ र हाम्रो परिवारभित्र त्यो हुँदैछ भने वचन राम्रो सुनेको छैन रहेछ भनेर जान्नु पर्यो। म चाहिँ वचनको गहिराइमा गएको छुइनँ भनेर जान्नु पर्यो। हाम्रो पिएफसीको एकजना एल्डर यहाँ दमकमा झुन्डिएर मर्नु भयो। उहाँको घर माथिल्लो तलामा यता साइडपट्टि त्यो कोठामा कोही पनि नजाने। अनि म त्यहाँनिर आएँ, म 10 दिन त्यही कोठामा बसेँ। त्यही कोठामा म 10 दिनसम्म बसेँ। अनि मैले भने, हेर्नुहोस्, तपाईँको बाउ हो, तपाईँको बुढा हो, तपाईँको श्रीमान श्रीमती हो, तपाईँको सासू ससुरा हो, तपाईँलाई माया गर्थेन, माया गर्नुहुन्थ्यो नि भनेर भने। आयो भने बोलाएर राख्नुहोस् न, सोध्नुहोस् किन यस्तो गर्नुहुँदैछ, तपाईँ बोलाएर सोध्नुहोस्। आयो भनेदेखि त मरेको मान्छे फर्केर आयो, कस्तो खुसीको कुरा होइन? हामी त मासु भात खुवाइदिन्थ्यौँ, तर उनीहरू त आमामा डरले त्यो कोठामै नजाने, छेउमै नजाने। किन नगएको? किनभने बाजे बोजूले यहाँभित्र हालेको छ नि त। मैले अघि तपाईँलाई भने नि, भूत खेद्ने, भूत धपाइदिने, बाटो लगाइदिने, कसले सिकाएको? बाजे बोजूले सिकाएको नि।
परमेश्वरमा विश्वास गर्नु, परमेश्वरको वचन अनुसार के गर्नु? परमेश्वरको वचन अनुसार सामना गर्नु। किनभनेदेखि आत्मा कसको अधिकार हुन्छ? आत्मामा परमेश्वरको अधिकार हुन्छ। तपाईँ हामीले परमेश्वरको वचन राम्रो सुन्नुपर्छ प्रियहरू, नभएदेखि हाम्रो जीवनमा गडबड हुन्छ। जब हामी राम्रोसित सुन्छौँ परमेश्वरको वचन, राम्रोसित भित्र हुन्छ, परमेश्वरको शक्ति र सामर्थ्य तपाईँ र मेरो जीवनमा हुन्छ भने परमेश्वरको वचनमा लेखेको छ। हामी त गीत गाउँछौँ त्यहाँ एकदम, होइन? तर तेरी आत्मा के द्वारा के अरे यो पहाड हट जाएगा भनेर भन्छौँ नि। दुःखको पहाड तपाईँको जीवनमा घट्यो। अहिले यहाँनिर हामीले याद गर्छौँ, हाम्रो पास्टर बाउ लीलबहादुरको परिवारमा, अर्को एकजना दिदी बहिनी दाजुभाइहरूको परिवारमा है दुःखको पहाड टुटेर आयो। दुःख भयो उहाँहरूलाई, किनभने आफ्नो प्रियजनहरू प्रभुमा सुत्नु भयो। अब आज हामीले हेऱ्यौँ भनेदेखि यो समय उहाँको साथमा चाहिँ फेरि भेट हुँदैन यहाँनिर संसारमा। उहाँहरूलाई दुःख छ यति बेला। तर यो याद राख्नुपर्छ, यो चाहिँ याद राख्नु पर्यो, मेरो बाबा मेरो आमाले परमेश्वरको पुरा पुरा आज्ञा पालन गरेको थियो। उहाँले वचन अनुसार बप्तिस्मा लिएको थियो, परमेश्वरको अगाडि पश्चाताप गर्नुभएको थियो, घुँडा टेकेर बप्तिस्मा लिनुभन्दा पहिला पश्चाताप गर्नुभएको थियो, अनि उहाँ परमेश्वरको वचन अनुसार हिँड्नुभएको थियो। उहाँ को हुनुहुन्छ? परमेश्वरको छोरा हुनुहुन्छ। आमेन। उहाँ परमेश्वरको छोरा हुनुहुन्छ। त्यही कारणले गर्दा बाउको घरमा जानु कसैलाई रोक्छ? बाउको घरमा जानुको लागि हामीलाई कसैले रोक्छ? हामी सिधा बाउको घरमा जान्छौँ। बाउको घर कहाँ हो? स्वर्ग हो। परमेश्वरको घर स्वर्ग। परमेश्वर मेरो पिता हुनुहुन्छ। तपाईँले पनि भन्नुहुन्छ, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, हे हाम्रो पिता भनेर हामी भन्छौँ है। हाम्रो पिता हो, हाम्रो बाउ हो। बाउको घरमा जानु कसैले रोक्छ? रोक्दैन, रोक्नु सक्दैन, कसैले पनि रोक्नु सक्दैन। किन? हामी सिधा बाउको घरमा जान्छौँ। मैले भनेको होइन, यहाँ लेखिएको छ, परमेश्वरको प्रतिज्ञामा लेखिएको छ। त्यसै कारणले गर्दाखेरि हामीले याद गर्नुपर्छ, अहिले यो दुःखको घडीमा शान्ति कसले दिन्छ? परमेश्वरले, परमेश्वरको वचनले, परमेश्वरले, परमेश्वरको वचनले। हामीले वचन राम्रोसित बुझेको छौँ भनेदेखि चाहिँ हामी के भन्छौँ थाहा छ? हामी यो भन्छौँ कि हाम्रो बाबा आज कहाँ जन्मिनु भयो? स्वर्ग राज्यमा जन्मिनु भयो, परमेश्वरको घरमा जन्मिनु भयो। कति खुसीको कुरा हो। हिजोसम्म हाम्रो बाबा हिँड्नु नसक्ने थियो, हिजोसम्म हाम्रो बाबा आमाको हात खुट्टा राम्रोसित लाग्दैन थियो, खानु नसक्ने थियो, आँखा नदेख्ने थियो। तर आज हाम्रो आमा बाबा सुन्दर प्रकारले कहाँ जन्मिनु भयो? स्वर्गमा जन्मिनु भयो। कति सुन्दर कुरा हो। हामी फेरि गएर उहाँलाई के गर्छौँ? भेट्नेछौँ, उहाँलाई भेट्नेछौँ। कति रमाइलो कुरा हो। बुझ्नुपर्छ प्रियहरू, पहिलाको होइन त्यो। ए के हो भन्दा शैतान भएर आउँछ, भूत भएर आउँछ, आउँदैन। त्यो शैतान हो, त्यसलाई ढाँटेर खेद्नुपर्छ। तपाईँ हामीले ढाँटेर खेद्नुपर्छ त्यसलाई। किन भन्दाखेरि आत्मा कसले लानुभयो? परमेश्वरले लानुभयो। त्यसले छल गरेर हाम्रो घरभित्र पसेर आउँदैछ, त्यसलाई खेद्नुपर्छ। प्रार्थना गरिकन तपाईँ खेदिदिनुहोस्, त्यसलाई डटेर खेदिदिनुहोस्। तर खेद्नुभन्दा पहिला के गर्नु पर्यो? परमेश्वरको वचन तपाईँको हृदय आत्मामा हुनु पर्यो। परमेश्वरको वचन, परमेश्वरको चाहना तपाईँको हृदयमा हुनु पर्यो। परमेश्वरको वचन राम्रोसित सुन्नु पर्यो र बुझ्नु पर्यो। आमेन। आज हामीले वचनमा हेऱ्यौँ है, विश्वास चाहिँ सुनाइबाट आउँछ। जब उसले विश्वास गर्छ त्यहाँदेखि उसले उद्धार पाउँछ, उसको नयाँ जीवन हुन्छ। यदि मान्छेलाई नयाँ जीवन हुनु पर्यो भने के गर्नु पर्यो? सुन्नु पर्यो, परमेश्वरको वचन सुन्नु पर्यो, परमेश्वरको वचन सुन्नु पर्यो। किन त्यो तपाईँ र मेरो जीवनमा महत्त्वपूर्ण छ भने किनभने त्यो चाहिँ को हुनुहुन्छ? वचन चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, प्रभु येशू मसीह हुनुहुन्छ। प्रभु येशू मसीहले, परमेश्वरले तपाईँ र मलाई नयाँ जीवन दिन सक्नुहुन्छ। त्यसैले गर्दा सुन्नु जरुरी छ, परमेश्वरको वचन सुन्नु जरुरी छ भनेर हामीले याद गऱ्यौँ है। यहाँनिर भन्दैछ, अघि हामीले याद गऱ्यौँ मत्ती 7:24, जसले सुनेर अमल गर्छ उसको मात्रै के हुन्छ? उसले आफ्नो घर चाहिँ केमा बनाएको जस्तो हुन्छ? पत्थरको माथि बनाएको जस्तो हुन्छ। त्योसित चाहिँ परमेश्वरले भन्छ कि म त्योसित चाहिँ त्यो मान्छेलाई चाहिँ त्योसित चाहिँ म तुलना गर्छु भनेको कुरा हामीले थाहा पाउँछौँ है। अनि अर्को कुरा चाहिँ हामीले याद गर्दै थियौँ, वचन सुन्दाखेरि चाहिँ जसले आदि वचन सुन्छ उसले के गर्छ? जसले आदि वचन सुन्छ राम्रोसित सुनेन भनेदेखि के हुन्छ? उसको जिन्दगी पनि अनि त्यहाँदेखि इतिहास, उसको परिवारको इतिहास गडबड गराइदिन्छ। सारा को थियो तपाईँलाई थाहा छ? सारा को थियो? अब्राहमको श्रीमती थियो, विश्वासी थियो, परमेश्वरको जन थियो। उसले पुरा संसारमा इतिहास बिगार्यो भनेर मैले आदम र हवा को थियो? परमेश्वरको छोराछोरी थियो। परमेश्वरले सबैभन्दा पहिला बनाएको आदि मानव थियो। तर हवा र आदमले परमेश्वरको वचन राम्रोसित नसुन्दाखेरि चाहिँ इतिहास गडबड गर्यो। आज तपाईँ र मैले चाहिँ पापको भागीदार बन्न पर्यो। र हामीले याद गर्नुपर्छ, वचन चाहिँ कस्तो पाराले सुन्नु पर्यो? घोडाउनले जस्तो पुरा पुरा वचन सुन्नु पर्यो, पुरा वचन सुन्नु पर्यो, ध्यान लगाएर सुन्नु पर्यो। यदि सुन्यो भनेदेखि चाहिँ सुन्नेलाई चाहिँ आशिष छ, नसुन्नेलाई चाहिँ के छ भन्छ नि, जान्नेलाई खुर्पाको बेँडो हुन्छ अरे, नजान्नेलाई के हुन्छ तपाईँलाई थाहा छ? ए जान्नेलाई चाहिँ के हुन्छ अरे? जान्नेलाई के हुन्छ भन्नु मैले भन्न भुलेछु। हजुर, जान्नेलाई श्रीखण्ड अरे। श्रीखण्ड भनेको तपाईँलाई थाहा छ? अहिले श्रीखण्डको दाम कति छ है? अहिले त राम्रो पक्का खालको श्रीखण्ड पाउँदैन पनि, त्यसै मगमग बास्ना चल्ने यहाँ निधारमा लगाएर हिँड्थ्यो पहिला होइन, मान्छेहरूले श्रीखण्ड घाउमा पनि लगाइदिन्थ्यो। जानेन भनेदेखि चाहिँ के बनाउने हो? खुर्पाको बेँड, खुर्पीको बेँड बनाउने हो। त्यस्तै हो, परमेश्वरको वचन राम्रोसित ठिकसित सुन्यो भनेदेखि चाहिँ उसको लागि जीवन दिने कुरा हो है, अजम्बरीको बुट्टी हो भनौँ न होइन। तर राम्रोसित सुनेन भनेदेखि चाहिँ त्यो चाहिँ जीवन बिगार्ने खालको एउटा दबाई हो। त्यसै कारणले गर्दाखेरि म आशा गर्छु आजको वचनले तपाईँहरूलाई आशिष दियो होला भन्ने। मात्रै हाम्रो एकजना पास्टर बाबुले भन्नुहुन्थ्यो, मैले पानी चाहिँ हाँसको ढाडमा खनाइदिएँ। केमा? हाँसको ढाडमा खनाइदिएँ। अब भिजोस् कि नभिजोस्, भिज्यो भने पनि ठिक छ, भिजेन भने पनि ठिक छ है। मैले जे जति तपाईँहरूलाई वचन सुनाएको छु याद गरिराख्नुहोस् है। मैले जति वचनहरू आज सुनाएको छु तपाईँहरूले याद गर्नुहोस्। आउनेवाला दिनमा पनि वचन सुन्नुको लागि चाहिँ ढुक्कै बस्ने गरिकन आउनुहोस् है। त्यो यताउता मन घुमाउने गर्ने होइन। एक दुई दिनमा मन घुमाउँदा पनि केही हुँदैन। मन घुमाएर त के पुरै यो के भन्छ चक्कर काट्यो भने पनि केही पनि हुँदैन। एक दुई दिन ढुक्कैसित थोरै वचन तपाईँले सुनेर जानुहोस्। एक वर्षको वचन हो यो, एक वर्षको लागि हो तपाईँहरूको डोज। त्यसै कारणले गर्दाखेरि आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरले आफ्नो वचनमा धेरै आशिष दियोस्। प्यारो महान परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ प्रभु यो आजको सुन्दर वचनको लागि। प्रभु तपाईँ वचन हुनुहुन्छ, आदिमा हुनुहुन्थ्यो, सबै कुरो तपाईँको वचन अनुसार भएको हो। वचनले देहधारी भइकन हाम्रो माझमा बस्नुभयो। आज पवित्र आत्मा परमेश्वर तपाईँ हामी सबैको साथमा हुनुहुन्छ। धन्यवाद छ प्रभु तपाईँ।
तपाईँको वचनदेखि हामीले याद गऱ्यौँ। तपाईँको वचन सुन्नेको लागि प्रभु तपाईँले आशिष दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ। तर सुनेन भनेदेखि अप्ठ्यारो हुन्छ भनिकन आज हामीले याद गरेका छौँ। भोलि पनि हामी यो वचनको माथि हेर्नेछौँ। प्रभु तपाईँले हामी सबैलाई आशिष दिनुहोस् भनिकन प्रार्थना गर्छौँ उद्धारकर्ता प्यारो प्रभु येशूको नाउँमा।